बागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 4 थली सिमखडा गाउँमा कोलमतेश्वरधाममा श्री लक्ष्मी हयग्रीवको मन्दिर निर्माण कार्य भइरहेको छ। धर्म, संस्कार तथा मठ मन्दिरको संरक्षण र सम्वर्धनको लागि नगरपालिका र स्थानीय सरोकारवालाहरूको पहलमा अहिले यो मन्दिर निर्माण हुँदैछ। नगरपालिकाले 7 लाख, स्थानीय सरकारवाला तथा सहयोगी दाताहरूको सहयोगबाट जुटेको 7 लाख गरी करिब 14 लाख बराबरको लागतमा सो मन्दिर निर्माण गर्न लागि हो।
यो मन्दिर भन्नाले पहिला त हामी कोलमतेश्वर धाम, यो क्षेत्र भनेको कोलमतेश्वर धाम क्षेत्र हो। यो मन्दिर चाहिँ के अरे बनाउन हाम्रा यहाँका चाहिँ स्थानीय बासिन्दाहरू पहिला पहिला पुराना बुढापाकाहरू सबैजना मिलेर चाहिँ यो एउटा डाँडो थियो, यो सबै यो डाँडो समग्र यहाँ डाँडो नै थियो। यसलाई चाहिँ सबै कुटो कोदालो गरेर चाहिँ के अरे यो सम्हाएर चाहिँ हामीले पहिला चाहिँ यो कोलमतेश्वर धाम कोलमतेश्वरको मन्दिर निर्माण गरियो। सुरुमा त हामीले यहाँ एउटा यज्ञ लगायौँ। यज्ञ लगाउँदाखेरि चाहिँ हामीसँग करिब करिब चाहिँ 7 लाख रुपियाँ जस्तो थियो हामीसँग। त्यो बजेट भइसकेपछि अनि हामीले चाहिँ नगरपालिकासँग चाहिँ पहल गऱ्यौँ। उहाँबाट 50% दिने भनेर चाहिँ उहाँबाट पनि 7 लाख रुपियाँ भएर हामीले त्यहाँबाट सुरु गऱ्यौँ र 14 लाखबाट चाहिँ सुरु गरिएको हो। अब अहिले भक्त दाताहरूबाट पनि अलिअलि चाहिँ के चन्दा सहयोगहरू प्राप्त भइरहेछ।
यसैगरी उपभोक्ता समितिका उपाध्यक्ष तथा स्थानीयवासी जयराम सिमखडाले मन्दिर निर्माणको लागि 4 आना जग्गा दानस्वरूप प्रदान गरी सहयोग गर्नुभएको छ।
अब यहाँ पहिला गाईहरू गोठहरू यताउति गर्ने मन्दिर सञ्चालनको लागि अब मन्दिर मात्र बनाएर त भएन। अब मन्दिर त्यो सञ्चालन गर्नको लागि अक्षय कोष नै चाहियो। अनि अक्षय कोषको लागि चाहिँ कसरी दिने त भन्दाखेरि यहाँ हामीले पूजा लागेको बेलामा अनिखेर लौ न त हामी दिउँ न त, हामीले दिएर हाम्रो ठाउँमा केही बन्छ भनेदेखि अब सबैभन्दा ठुलो भने दान पुण्य नै हो। मरेर लाने केही पनि छैन, कति कमाइयो कति खर्च गर्यो आखिर कसैलाई पनि पुगेको छैन। अनि त्यही भएर चाहिँ भगवान्को नाममा 4 आना जग्गा चाहिँ हामीले अर्पण गरेका छौँ।
नेपालकै पहिलो मन्दिरको रूपमा मानिएको यस कोलमतेश्वर मन्दिर निर्माणमा नगरपालिकाले सक्दो सहयोग गरेकोमा स्थानीयवासी तथा मन्दिर निर्माण उपभोक्ता समिति पनि खुसी छन्। निर्माण कार्य सुरु गरिएको करिब 2 महिनाको अवधिमा मन्दिरको संरचना तयार भएको थियो। अहिले करिब संरचना पूरा हुन लागेको छ। काम तीव्र गतिमा अगाडि बढिरहेको निर्माण उपभोक्ता समितिहरूको दावी छ।
यो त कल्पना नगर्नुहोस् कि यति छिटो बन्यो, यति छिटो बन्यो कि जुन यो स्ट्रक्चर तयार गर्नलाई चाहिँ यस्तो चाहिँ शिखर शैलीको मन्दिरको स्ट्रक्चर तयार गर्नलाई हामीले 60 दिनमा 2 महिनामा तयार गर्यौँ।
समितिका अनुसार मन्दिर निर्माणको सम्पूर्ण कार्य सम्पन्न गरी आगामी तिहारको लक्ष्मी पूजाको दिन मन्दिर हस्तान्तरण तथा उद्घाटन गर्ने योजनाका साथ निर्माण कार्यलाई अगाडि बढाइरहेको छ।
र सम्भव भएसम्म हामी यसलाई चाहिँ के अरे आउँदो चाहिँ के अरे लक्ष्मी पूजाको दिन चाहिँ उद्घाटन गर्ने चाहिँ के अरे लक्ष्य लिएर चाहिँ हामी अघि बढेका छौँ।
मन्दिरलाई व्यवस्थित ढङ्गले निर्माण गर्न लागेको हुँदा आगामी दिनहरूमा भक्तजनहरूलाई पूजापाठ गर्न सहज हुनेछन्। नेपालको प्रसिद्ध बागमतीको सङ्गममा रहेको कैयौं तीर्थहरूमध्ये चौलमती कोलमतीको पनि वर्णनशास्त्रमा उल्लेख गरिएको पाइन्छ। स्कन्द पुराण हिमवत खण्ड 128 मा वर्णन भए अनुसार कोलमती घाटमा स्नान गरी कोलमतेश्वरको दर्शन गर्नाले कोटी गौदान गरेको फल प्राप्त हुने धार्मिक विश्वास छ।
यहाँ चाहिँ के अरे यो बागमती, चौलमती र कोलमतीको सङ्गम स्थल हो। यो चाहिँ के अरे यो कैयौँ तीर्थहरूमध्येको चाहिँ के अरे यो प्रसिद्ध तीर्थ हो। यो बागमतीको सङ्गममा रहेको तीर्थहरूमध्ये चौलमती कोलमतीको पनि वर्णनशास्त्रमा उल्लेख गरिएको छ। स्कन्द पुराणको हिम्मत खण्डको 128 मा वर्णन भएअनुसार यस कोलमती घाटमा स्नान गरी कोलमतेश्वर भगवानको दर्शन गर्नाले कोटी गौदान गरेको फल प्राप्त हुन्छ।
साथै भाद्र कृष्ण पञ्चमीमा स्नान गर्नाले पनि शिवको नौधाम प्राप्त हुने धार्मिक विश्वास रहेको पाइन्छ। त्यसैले प्रत्येक वर्ष भाद्र कृष्ण पञ्चमीमा यस धाममा ठूलो मेला लाग्ने गर्दछ। त्यस दिन विभिन्न समुदायको भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ।
भाद्र कृष्ण पञ्चमीको दिन चाहिँ के अरे यहाँ मेला लाग्छ। अन्य मेला त यो महादेवको दर्शन गर्न, यो नारायणको दर्शन गर्न धेरै भक्तालुहरू आइरहनुहुन्छ।
तर यहाँको तीर्थमा चाहिँ स्नान गर्नलाई चाहिँ के अरे भाद्र कृष्ण पञ्चमीको दिन चाहिँ के अरे स्नान गर्नाले कोटी गौ दान गरे बराबरको पुण्य मिल्छ।
काठमाडौँ जिल्लाको उत्तर पूर्वको सुन्दर शान्त वातावरण तथा प्राकृतिक रमणीय ठाउँमा अवस्थित यस मन्दिरलाई पर्यटकीय धार्मिक तीर्थस्थलको रूपमा विकास गर्न सकेमा धार्मिक मठ मन्दिरको संरक्षण भएसँगै नेपालको पर्यटन व्यवसायमा टेवा नपुग्ला भन्न सकिन्न। नारी कोसिस टिभीका लागि क्यामेरा पर्सन रमिला तामाङका साथमा सुनिता तामाङ, काठमाडौँ। नारीको कोसिस, नारी कोसिस टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।